आज हामी क्लास 12 को अर्ग्यानिक केमिस्ट्रीको कन्भर्जन थोरै समयमा बुझ्ने प्रयास गर्छौँ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। हामीले काहीँ आर देख्ने बित्तिकै के बुझ्नु पर्यो भने त्यो अल्काइल ग्रुप हो। र अल्काइल ग्रुप भनेको कस्तो ग्रुप हो? फर इक्जाम्पल एउटा CH4 मा CH4 methane हो होइन, यदि यसमा चाहिँ एउटा हाइड्रोजन कमी भयो भने त्यसलाई के भनिन्छ? अल्काइल। जस्तै CH4 मा एउटा हाइड्रोजन कमी भयो भने त त्यो त CH3 हुन्छ नि त, यसलाई के भनिन्छ? अल्काइल ग्रुपहरू भनिन्छ। र कुनै पनि अल्काइल ग्रुपमा क्लोरिन अथवा अरू हेलोजनहरू जोडिएको पाइयो भने त्यसलाई के भनिन्छ? त्यो नै हाम्रो हेलो अल्केन हो। र कुनै पनि अल्काइल ग्रुपमा चाहिँ यदि OH जोडिएको छ भने त्यो चाहिँ के हो? अल्कोहल हो। र कुनै पनि अल्काइल ग्रुपमा अथवा आरमा, आरै भन्छु म, अब आरमा CHO जोडिएको छ भने त्यसलाई के भनिन्छ? अल्डिहाइड भनिन्छ। र कुनै पनि दुईतिर आर अनि बिचमा CO, यो एच हट्यो, अब सी र ओ मात्र छ भने CO मात्र छ अनि दुईतिर आरआर छ भने यो के भयो? किटोन भयो। र यहाँनिर चाहिँ अर्कोचोटि सी पनि छैन, ओ मात्र छ, आरआर अल्काइल अल्काइल बिचमा ओ छ भने यसलाई के भनिन्छ? इथर भनिन्छ। र यदि अल्काइल ग्रुपसँग COOH जोडिएको छ भने यसलाई के भनिन्छ? कार्बोक्सिलिक एसिड भनिन्छ। अब हामीले पहिले क्लास 9 10 हुँदी पनि 10 हुँदी होला सायद, 10 11 मा एएनई, इएनई, वाइएनई भनेको थाहा छ। एएनई भनेको के हो? डबल बोन्ड। एएनई भनेको के हो? सरी, एएनई भनेको सिङ्गल बोन्ड, या सिङ्गल बोन्ड मात्र हुन्छ। र इएनई लागेकोमा चाहिँ के हुन्छ? डबल बोन्ड हुन्छ है। अनि त्यसै गरी वाइएनई लागेकोमा चाहिँ के हुन्छ? ट्रिपल बोन्ड हुन्छ। यो अल्केन, यो अल्किन र यो अल्काइन भयो। यदि कुनै पनि अल्केनमा चाहिँ हामीले Cl2 र लाइटसँग रियाक्सन गऱ्यौँ भने अल्केनको Cl2 र लाइटसँग रियाक्ट गऱ्यौँ भने चाहिँ हामीले के पाउँछौँ? त्यहाँनिर हेलो अल्केन पाउँछौँ। र त्यसै गरी कुनै पनि अल्किनको हामीले HCl अथवा HBr सँग रियाक्ट गऱ्यौँ भने चाहिँ HCl अथवा HBr सँग रियाक्ट गऱ्यौँ भने हामी के पाउँछौँ? हेलो अल्केन पाउँछौँ। र त्यसै गरी कुनै पनि अल्काइनलाई हामीले HCl अथवा PDR BaSO4 सँग रियाक्सन गरायौँ भने के हुन्छ? हाम्रो हेलो अल्केन बन्छ। यो चाहिँ हामीले कन्भर्जन बिस्तारै बिस्तारै कति सजिलै सिकिरहेका छौँ, हेर्नु है त। अब यो हेलो अल्केनलाई चाहिँ नि त एक्वेस या अरू होइन, फेरि एक्वेस केओएचसँग चाहिँ पास गर्यो भने चाहिँ के हुन्छ? कुनै पनि हेलो अल्केनलाई एक्वेस केओएचसँग पास गर्यो भने अथवा रियाक्सन गराइयो भने चाहिँ के हुन्छ? अल्कोहल बन्छ। एउटा इक्जाम्पलको लागि है, यहाँ CH3 Cl, एउटा इक्जाम्पलको लागि यहाँ एउटा CH3Cl लिए, मतलब यहाँनिर आरसँग के जोडिएको छ? Cl जोडिएको छ। Cl भनेको के हो? हेलोजन हो। यो त्यसो भए के भयो? हेलो अल्केन। यो एउटा हेलो अल्केन छ होइन, र यसलाई मैले एक्युएस केओएचबाट चाहिँ पास गरेँ भने यो के बन्छ भने यो बन्छ CH3OH। यहाँ के हुन्छ भने यो Cl छ नि, यो Cl लाई चाहिँ के गर्छ भने OH ले रिप्लेस गर्छ। यो Cl को ठाउँमा के आउँछ? OH आएर बस्छ। यहाँ हेर्नु त CH3 छँदैछ र यो Cl को ठाउँमा के भयो? यो Cl को ठाउँमा यो OH आएर बस्यो र यो के भयो? OH, अन्तिममा OH लागेको ग्रुप कहीँ पनि हामीले OH लागेको देख्यौँ भने हामी के बुझ्छौँ भने त्यो अल्कोहल हो। र अब हामीले के गर्यौँ भने यहाँ हेर्नु, हामीसँग के थियो भने अल्केन, अल्किन र अल्काइन थियो। यहाँबाट हामीले के गर्यौँ भने चाहिँ हेलो अल्किन बनाउन जानिसक्यौँ है। Cl2 र लाइटबाट अल्केनलाई पास गरेर भने हेलो अल्केन, हेलो अल्किनलाई के छ? HCl र HBr सँग अथवा HBr सँग रियाक्ट गरायौँ भने हेलो अल्किन बन्छ। र अल्काइनलाई के गर्यौँ भने HCl अथवा PD, HCl र PD BaSO4सँग, PD अथवा BaSO4सँग रियाक्ट गराउँदा के बन्यो? हाम्रो हेलो अल्केन बन्ने रहेछ। तर हेलो अल्केन बनिसकेपछि चाहिँ हामीले एक्वेस केओएचसँग पास गर्दाखेरि यो के बन्यो? अल्कोहल बन्यो नि त। यहाँसम्म हामीलाई थाहा भइसकेको थियो। र यो अल्कोहल जुन हाम्रो बन्छ नि, यो मैले इक्जाम्पल मात्र देखाएको हो अल्कोहल बनेको हेलो अल्केनबाट होइन। र अब जुन यो अल्कोहल बन्छ नि, यो अल्कोहललाई चाहिँ हामीले पार्सियल अक्सिडेसन गऱ्यौँ अरे। के गर्यौँ अरे? Partial oxidation. यसलाई हामीले पार्सियल अक्सिडेसन गर्दाखेरि चाहिँ यो के बन्छ? अल्डिहाइड बन्छ, अल्डिहाइड अथवा किटोन बन्छ। र यही अल्कोहल छ नि, यसलाई हामीले कम्प्लिटली अक्सिडाइज गरिदियौँ अरे। कम्प्लिट अक्सिडेसन गर्दा के बन्छ अरे? COH carboxylic acid बन्ने रहेछ। जस्तै कम्प्लिट अक्सिडेसन चाहिँ कसरी गरिन्छ भन्दा चाहिँ यसलाई चाहिँ स्ट्रङ अक्सिडाइजिङ रिएजेन्ट युज गरेर चाहिँ हामी के गर्न सक्छौँ? कम्प्लिट अक्सिडेसन गर्न सक्छौँ। जस्तै स्ट्रङ अक्सिडाइजिङ रिएजेन्टहरू के के पर्न सक्छ भने K2Cr2O7 होइन। यो अक्सिडाइजिङ हुँदाखेरि के हुन्छ भने हाम्रो अक्सिजन अक्सिडेसन हुँदाखेरि चाहिँ के हुन्छ? रिमुभल अफ एच हुन्छ होइन। अनि यहाँनिर के हुन्छ भने एसिडिक मिडियममा एच प्लस भनेको त्यो देखाउन खोजेको। अथवा यस्तै स्ट्रङ अक्सिडाइजिङ एजेन्ट के हो भने KMnO4 अनि एच प्लस एसिडिक मिडियममा यो भनिरहेको छ।
यो गर्यो भने के हुन्छ? COOH carboxylic acid form हुन्छ। पार्सियल अक्सिडेसन गर्यो भने अल्डिहाइड अथवा किटोन बन्छ। कम्प्लिट अक्सिडेसन गर्यो भने अल्कोहललाई के बन्छ? COOH बन्छ। यहाँ अक्सिडेसन भनेको चाहिँ के हो भने नि, सरी, अक्सिडेसन भनेको चाहिँ के हो भने रिमुभल अफ हाइड्रोजन। हाइड्रोजनलाई के गर्नु? रिमुभ गराउनु। हाइड्रोजन रिमुभ गर्दाखेरि चाहिँ के हुन्छ भने त्यतिखेर के प्रड्युस हुन्छ भने प्रोड्युस नेसेन्ट अक्सिजन। नेसेन्ट भनेको के हो? भर्खरै प्रिपेयर भएको, मतलब त्यो धेरै हाइली रियाक्टिभ हुन्छ, त्यो कुरा हामीलाई थाहा छँदैछ होइन। अक्सिडेसन भनेको के हो? रिमुभल अफ हाइड्रोजन। मतलब यहाँबाट के हुने रहेछ? अक्सिडेसन मतलब हाइड्रोजन, यो अल्कोहलबाट चाहिँ हाइड्रोजन रिमुभ गरिने रहेछ। अनि रिडक्सन भनेको चाहिँ के हो भने रिमुभल अफ ओ, मतलब अक्सिजन रिमुभ गर्नु हो रिडक्सन भनेको। त्यसो गर्दा चाहिँ के हुन्छ भने नेसेन्ट हाइड्रोजन प्रड्युस हुन्छ त्यतिखेर। र यहाँ हामीले अल्डिहाइड अथवा किटोन त यता पार्सियल अक्सिडेसन गर्दा बन्यो र यता कम्प्लिट अक्सिडेसन गर्दाखेरि हाम्रो के बन्यो भने COOH बन्यो है। र यो अल्डिहाइड अथवा किटोन छ नि, यसलाई चाहिँ टोलेन्स रिएजेन्ट अथवा फेलिङ्स रिएजेन्ट होइन सँग रियाक्सन भयो भने चाहिँ होइन, पास गरियो भने अल्डिहाइड अथवा किटोनलाई यो के भन्छ फेरि COOH भन्छ। यो चार्ट एकदम इम्पोर्टेन्ट छ, याद राख्नु है। अल्कोहलबाट पार्सियल अक्सिडेसन गर्दा अल्डिहाइड अथवा किटोन, अल्कोहललाई कम्प्लिट अक्सिडेसन गर्दा COOH। यो जुन अल्डिहाइड अथवा किटोन छ नि, यसलाई टोलेन्स रिएजेन्ट अथवा फेलिङ्स रिएजेन्टसँग रियाक्सन गर्दाखेरि के भयो? फेरि COOH carboxylic acid बन्यो। र हामीलाई धेरै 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 इम्पोर्टेन्ट, धेरैचोटि इक्जाममा सोधिने होइन, रिपिटेडली, र यो फिक्स क्वेसन हो है, मतलब फिक्स यो तपाईँले सिक्नैपर्छ, 5 मार्क्सको सवाल छ होइन। वुर्स रियाक्सन एकदम ध्यान दिएर हेर्नु होला है। अर्ग्यानिक केमिस्ट्रीमा यो रियाक्सन बुझ्नु भएन भने कामै छैन है, यो एकदम ध्यान दिनु। वुर्स रियाक्सन, वुर्स भन्ने बित्तिकै के बुझ्नु भने तपाईँ मर्ज भन्ने कुरा बुझ्नु है। हामीले कुन कस्तो रियाक्सन चाहिँ वुर्स रियाक्सन हो भनेर कसरी थाहा पाउने भने कुनै पनि रियाक्सनमा यदि सोडियम र ड्राई इथर, सोडियम अथवा सोडियम र ड्राई इथर युज भएको छ भने त्यो चाहिँ के हो? वुर्स रियाक्सन हो। जस्तै फर इक्जाम्पलको लागि अलिकति केटमोट भयो, सायद बुझिन्छ होला। CH3Cl लिएको छु है मैले, CH3Cl मतलब एउटा हेलो अल्केन लिएको छु CH3Cl, र अर्को CH3Cl। Wurtz भनेको मैले के भनिसकेँ? मर्ज गर्नु भनेर भने नि त। यो अब CH3Cl plus CH3Cl गर्दैछु म, दुईवटा हेलो अल्केनलाई जोड्दैछु, मतलब मर्ज गर्दैछु म। यो मर्ज गर्दै केमा? एनए र ड्राई इथर। यो एनए र ड्राई इथर देख्ने बित्तिकै के बुझ्नु पर्यो तपाईँले? यो वुर्स रियाक्सन हो भनेर बुझ्नु पर्यो, यति चाहिँ बुझ्नु पर्यो है। र यो चाहिँ के हुन्छ भने यो CH3 र Cl छ, यो CH3 र Cl छ नि, यो Cl र यो Cl चाहिँ यसरी यो Cl एनएसँग जान्छ, यो भाग्छ क्या, एनएले तानो लगो है। र यो Cl यो Cl हटेपछि त यहाँनिर के भयो? यो CH3 र यो CH3 single bond बनाएर बस्यो, CH3 CH3 यो एनए र यो दुईवटा Cl लगेको थियो नि, यो के भयो? NaCl भयो। यो रियाक्सन मैले ब्यालेन्स गरेको छैन, जस्ट तपाईँ बुझ्नु है, तपाईँहरू बुझ्नु न है। यो CH3 CH3 यो के भयो? अल्केन भयो है, र प्लस NaCl चाहिँ बाहिर निस्क्यो। इम्पोर्टेन्ट चाहिँ यो हो, के भयो? वुर्स रियाक्सनमा चाहिँ के हुन्छ? Na sodium अथवा ड्राई इथर हुन्छ र वुर्स भनेको मर्ज हुनु हो, दुईवटा हेलो अल्केनहरू मर्ज हुन्छ र यो चाहिँ के हुन्छ? अल्केन यहाँ बनेको छ। र यो चाहिँ मोस्ट 5 मार्क्सको क्वेसन होइन, यो चाहिँ मैले सिम्पल पाराले दिएको हो है। र इम्पोर्टेन्ट क्वेसन चाहिँ के छ भने एकदम धेरैचोटि रिपिटेडली आस्क भएको छ र योचोटि पनि सायद आउँछ होला। CH3 CH CH3 अनि माथि Cl, यसलाई चाहिँ हामी कसरी पनि लेख्न सक्छौँ हेर्नु है। CH3 CH CH3 यो माथि यसको Cl लगेको छ, यसलाई हामी कसरी लेख्न सक्छौँ भने यसलाई जस्ट यस्तो बनाऊँ त, यस्तो बनाउँदा के भयो? CH3 CH CH3 छ, यहाँनिर यो Cl यो बिचको CH जोडिएको थियो नि त, यो CH मात्र हो है, यो Cl यहाँ छ। र वुर्स भनेको के हो? मर्ज भनेर मैले भनिसकेको छु। अझै यो एड गरिदिउँ है, यसलाई नै मैले जस्ट उल्टो मिरर जस्ट उल्टो पारेको है, हेर्नु है। यो Cl र CH3 CH CH3 यही हो नि त, यो CH3 CH CH3 Cl हो नि त, यो पनि Cl छँदैछ, CH3 CH3 CH यो छ नि त होइन। यो दुईवटा एड गर्दा हाम्रो के हुन्छ? एनए र ड्राई इथर। एनए र ड्राई इथर देख्ने बित्तिकै मैले के बुझ्नु भनेको छु? वुर्स रियाक्सन भनेर त्यो कुरालाई बुझ्नु भनेको छु है। यति भएपछि के भयो भने यहाँबाट त अब यो Cl र यो Cl के हुने भयो? निस्किने भयो। के हुने भयो? निस्किने भयो। यो Cl र यो Cl निस्कियो भनेपछि यहाँ के भयो? CH3 CH CH3 CH3 CH CH3 यहाँ सिङ्गल बोन्ड आएर जोडियो, यो यसकै है, यहाँ नहटेर यता गरेको।
अनि यहाँनिरको फेरि यहाँ के छ? सिएच छँदैछ बिचमा, माथि CH3 मुनि CH3 आयो है। अब यो के हो? यसलाई हामी नाम पनि दिन NaCl यहाँ आएको छ, यहाँ मैले देखाइनँ, इम्पोर्टेन्ट मात्र याद राख्नु नि तपाईँ है। यता NaCl पनि छ है। यहाँनिर यो छ नि। अब यसलाई चाहिँ हामीले कसरी लेख्न सिक्नु पर्यो भने लङ्गेस्ट चेन बनाउन खोज्नु पर्यो है। अब यहाँ लङ्गेस्ट चेन कुन कुन हुन्छ? CH3 CH CH CH3 अथवा CH3 CH CH CH3 हुन्छ नि, उस्तै हो नि यो। त्यसो भए यहाँ लङ्गेस्ट चेन के रहेछ? CH3 CH होइन, यो CH पनि CH CH3, यो लङ्गेस्ट चेन भयो। 1 2 3 4 पऱ्यो। यो म सिधै मात्र जाँदा के हुन्थ्यो? तिनवटा मात्र हुन्थ्यो नि त है। अब यहाँ हुँदाखेरि के भयो भने यसलाई लेख्यौँ CH3 यहाँ लेखेँ, CH यहाँ छ, अनि यो CH पनि यहाँ छ है, अनि यो CH3 यहाँ छ। अब यहाँ हेर्नु, यो CH त यो बिचको CH त यो नि त CH, यसमा के जोडिएको छ, के छ? CH3 छ नि त मुनि, यो जोडिएको CH3लाई मैले यहीँ CH3 लेखेँ र यो CH र हामीले यो CH3 त सिधा पारेर चेन बनाएर लेखिदिउँ। यो माथिको CH3 चाहिँ खोइ त, यो माथि लेख्नु र मुनि लेख्नु उस्तै हो, मैले यसलाई मुनिपट्टि झुन्डाइदिएँ है, CH मुनि CH3 छ। अब यसलाई हामी नोमेनक्लेचर पनि हल्का हल्का हेरिहालौँ, नाम दिउँ ल। यसलाई हामीले के गर्नु पऱ्यो भने लङ्गेस्ट चेन बनाउनु पऱ्यो। यो 1 2 3 यो झुन्डेको छ नि त, त्यही भएर यताबाट मैले नाम दिएँ, यताबाट दिँदा पनि हुन्छ, यो सेकेन्डमै पर्छ CH3 CH3 है। यताबाट मैले नाम दिएँ 1 2 3 4 दिएँ। 1 2मा के छ? मिथाइल छ कि छैन? हो, 2मा मिथाइल छ है, 1 2 2मा मिथाइल, 3मा पनि के छ? मिथाइल भयो, अनि 4मा छैन। भनेपछि यहाँ कतिवटा कार्बन छ? यो चेनमा चाहिँ कतिवटा कार्बन छ हेर्नु, एउटा दुईवटा तिनवटा चारवटा, चारवटा कार्बन भनेको मिथ इथ प्रोप ब्युट, ब्युट भयो होइन। But single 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 bond छ कि छैन? सबैमा सिङ्गल बोन्ड। सिङ्गल बोन्ड भनेपछि मैले सिङ्गल बोन्ड भनेपछि के भनेको छु? यी सिङ्गल बोन्डमा के लाग्छ? एएनई लाग्छ कि लाग्दैन रहेछ? त्यसो भए यो के भयो? ब्युटेन त भयो, तर यहाँनिर के छ? 2 र 3मा मिथाइल जोडिएको छ कि छैन? झुन्डेको छ कि छैन? यी 2, 3 दुईवटा मिथाइल जोडिएकोले डाइमिथाइल ब्युटेन त छँदैछ। 2, 3 डाइमिथाइल ब्युटेन, क्लियर? ओके, अघि मैले यो भनिहालेँ, अक्सिडेसन भनेको रिमुभल अफ हाइड्रोजन र रिडक्सन भनेको रिमुभल अफ अक्सिजन है। र अर्को इम्पोर्टेन्ट वुर्ज रियाक्सन जस्तै एकदम धेरै धेरै इम्पोर्टेन्ट छ यहाँ क्यानिजारोस रियाक्सन है। मेरो अलिक प्रोनाउन्सिएसन विक छ, क्यानिजारोस रियाक्सन। र यसमा चाहिँ हामीले यस्तै वुर्ज रियाक्सनमा एनए र ड्राई इथर देख्ने बित्तिकै के अरे वुर्ज रियाक्सन, हामी ढुक्क भइदिने। यस्तै क्यानिजारोस रियाक्सनमा चाहिँ हामी कसरी ढुक्क हुने भन्दा चाहिँ यसमा के देख्न सक्छौँ भने हाम्रो यसमा कन्सन्ट्रेटेड NaOH देख्छौँ होइन। कन्सन्ट्रेटेड NaOH के भइरहेको हुन्छ? रियाक्ट भइरहेको हुन्छ। र यसमा चाहिँ प्रोडक्टमा चाहिँ के भन्छ? अल्कोहल प्लस साल्ट भन्छ। अल्कोहल प्लस के भन्छ? साल्ट भन्छ। प्रोडक्टमा चाहिँ कुनै पनि OH अथवा OH लागेको अल्कोहल अथवा हामीले साल्ट देख्यौँ भने, अल्कोहल र साल्ट देख्यौँ र यहाँनिर के जोडिरहेको छ? NaOH जोडिरहेको छ भने हामीले के बुझ्नु पर्यो? त्यो क्यानिजारोस रियाक्सन हो भनेर। कन्सन्ट्रेटेड NaOH ले रियाक्ट गरिरहेको छ र प्रोडक्टमा चाहिँ अल्कोहल अथवा साल्ट बनिरहेको छ भने त्यो के अरे? क्यानिजारोस रियाक्सन। र हामी एउटा यहाँ फर्मल्डिहाइड लियौँ ल। फर्मल्डिहाइड भनेको कस्तो हो त भन्दाखेरि अलिकति यो बुझिहालौँ है। एउटा मात्र कार्बन छ भने के भन्छ त्यसलाई? फर्मल्डिहाइड भन्छ। जस्तै यहाँ हेर्नु, HCH हो, एउटा मात्र के छ यहाँ? कार्बन छ। त्यसो भए यो के हो? फर्मल्डिहाइड हो। मिथानललाई हामी के भन्न सक्छौँ? OH भन्ने बित्तिकै OL आइहाल्छ अल्कोहलको होइन, OH हुने बित्तिकै त्यो आइहाल्यो। अनि C carbon एउटा छ नि त, एउटा कार्बनलाई मिथ होइन, मिथानल हुने बित्तिकै त्यो मिथानल भनेको केही हो? मिथानल भनेकै के हो भने फर्मल्डिहाइड हो। यसमा मैले प्लस के गरेँ? कङ्क NaOH। यहाँ मैले अघि भनिसकेको छु, कङ्क NaOH आउने बित्तिकै के हो? क्यानिजारोस रियाक्सन। अब प्रोडक्टमा के बन्यो? प्रोडक्टमा एल्कोहल बन्यो, CH3OH। यहाँ हेर्नु है, प्रोडक्टमा CH3OH बन्यो र यहाँ के आयो भने सल्ट चाहिँ के बन्यो? HCONa बन्यो। HCONa यो के भयो? सल्ट भयो। अल्कोहल पनि छ यो हाम्रो अल्कोहल र सल्ट पनि आयो, के भयो? क्यानिजारोस रियाक्सन। अब यसको मेकानिजमहरू हामीले धेरै बुझिराख्नु पर्दैन होइन। अब यहाँ हेरौँ क्लिमेन्सेन्स रिडक्सन, के रिडक्सन? क्लिमेन्सेन्स रिडक्सन।
रिडक्सन भनेको नेसेन्ट हाइड्रोजन ऊ हुनु, मैले अघि नै भनिहालेँ, प्रड्युस हुनु होइन। अक्सिडेसन भनेको नेसेन्ट अक्सिजन प्रड्युस हुनु। क्लिमेन्सेन्स रिडक्सन भनेको के हो भने जहाँनिर हामीले ZnHg अनि HCl देख्छौँ नि, त्यो ZnHg अनि हामीले अथवा HCl देख्छौँ भने हामीले त्यहाँनिर HCl देख्छौँ भने हामीले के बुझ्नु पर्यो भने त्यो क्लिमेन्सेन्स रिडक्सन हो भनेर बुझ्नु पर्यो है। यहाँनिर हेर्नु, यहाँनिर सी छ, यता पनि आर, यता पनि आर, अनि यता डबल बोन्ड ओ, यता पनि आर, यता पनि आर हो भने के भनेको छु मैले अघि? किटोन हो भनेर भनेको छु नि। दुईतिरै अल्काइल छ, बिचमा कार्बन छ भने के हो त्यो? किटोन हो। अनि अक्सिजन पनि हुनुपर्छ, डबल बोन्ड अक्सिजन, यो किटोन हो। फर इक्जाम्पल एउटा हामी यहाँ स्पेसिफिक किटोनै लिउँ होइन। यहाँनिर आरको ठाउँमा CH3, यहाँनिर आरको ठाउँमा CH3। Are भनेको त अल्काइल हो नि त, यो CH3 CH3 alkyl हो नि त होइन। त्यस पछाडि यो डबल बोन्ड ओ छँदैछ। यसलाई ZnHg अथवा HCl अनि HCl को प्रेजेन्समा रियाक्सन गराइयो भने यो के फर्म हुन्छ? CH3 dash CH2 dash CH3। के भयो भने यो CH3 छ नि, यो CH3 त्यतिकै छ र यो सीसँग डबल बोन्ड ओ छ नि, यो डबल बोन्ड ओ चाहिँ अब डबल बोन्ड अक्सिजनको यो हट्ने पर्यो। यो डबल बोन्ड अक्सिजन हटेर यहाँनिर डबल बोन्ड अक्सिजन हटेको नि त, अब हाम्रो त यहाँ सिङ्गल बोन्ड मात्र छ, यहाँनिर डबल बोन्ड अक्सिजन हटेको भने के आउँछ? यहाँनिर दुईवटा हाइड्रोजन आएर बस्थ्यो, यी हाइड्रोजन H2 आएर बस्यो, किनभने डबल बोन्ड हटेको नि त, त्यही भएर H2 आएर बस्यो। र यो के भयो? यता CH3 छँदैछ। हेर्नु यहाँ अलिकति लेखेको छु, Reaction of ZnHg in the presence of HCl, that is acidic medium. HCl भनेको हाम्रो एसिड भइगयो नि त। ZnHg को रियाक्सन एसिडिक मिडियममा के बन्नलाई अल्केन, यो हाम्रो के भयो? अल्केन प्रड्युस भयो कि भएन? अल्केन बन्नलाई हुन्छ भने त्यसलाई के भनिन्छ? हामी क्लिमेन्सेन्स रिडक्सन भन्छौँ। र अर्को सबसे इम्पोर्टेन्ट के छ? ओजोनोलाइसिस। के? ओजोनोलाइसिस। ओजोनोलाइसिस भनेको के हो त? हेर्नु, हामीसँग अल्किन ENE भन्ने बित्तिकै के हो? ANE भन्ने बित्तिकै एउटा बोन्ड, ENE भन्ने बित्तिकै दुईवटा बोन्ड र YNE भन्ने बित्तिकै के हो? एउटा, दुईवटा, तिनवटा, ट्रिपल बोन्ड हो होइन। यहाँनिर हामी ALKENE alkene, अल्किनमा ओजोनोलाइसिस भन्ने यो ओजोनोलाइसिस रियाक्सन हुँदैछ भन्ने कसरी बुझ्ने? यदि हामीले O3 अथवा ट्राइक्लोरोमिथाइल देख्यौँ, CCl3 देख्यौँ भने त्यो के हो? ओजोनोलाइसिस। के के हुनु पर्यो ओजोनोलाइसिस हुँदा रियाक्सनमा? अल्किनको चाहिँ रियाक्सन हुँदैछ, त्यसमा के हुन्छ? O3 अनि CCl3 trichloromethyl हुन्छ। र यतिको रियाक्सन हुँदा के बन्छ? अल्डिहाइड अथवा किटोन बन्छ। के बन्छ? अल्डिहाइड अथवा किटोन बन्छ। यहाँ हेर्नु है, एउटा अल्किन लिउँ, CH3 CH double bond हुन्छ भनेको छु, CH CH3, यो एउटा के हो? हामीले अल्किन लियौँ। हेर्नु है, बिचमा double bond CH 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 CH3 CH3, यो ठिक छ है। अनि यहाँनिर हामीले ओजोनोलाइसिस गरिदियौँ O3 र CCl3। यसो गर्दा के बन्यो भने हाम्रो यो सी र यो सीको बिचमा त डबल बोन्ड छ नि त, कुरा यहीँ डबल बोन्डबाटै रियाक्सन हुन थाल्छ ओजोनोलाइसिसमा है। अलिकति ध्यान दिनु, यो सी छ नि, यो सी, यो सी, यो सीसँग त एच जोडिएको छ नि त, यो सी, यसमा मैले एउटा एच जोडिदिएँ है। अनि यो सीसँग अर्को के पनि जोडिएको छ? CH3 पनि त जोडिएको छ, सीसँग एच पनि जोडिएको छ, अनि CH3 पनि त जोडिएको छ। यी सी लेखेँ, यता माथि एच सिङ्गल बोन्ड हो है, अनि यता मुनि CH3। अब यहाँ अलिक ग्याप दिएर मैले सी लेखेँ होइन, म यसलाई यहाँ मुनि गएर देखाउँछु ल, यहाँ ठाउँ पनि छ है। यहाँबाट स्टार्ट हुन्छ, यहाँ हेर्नु, यो सी, यो सी, यो दुईवटा सी डबल बोन्डको सी लिएँ। यहाँ सीसँग के जोडिएको छ? एच जोडिएको छ नि, एच लिएँ। र यो सीसँग के जोडिएको छ? CH3 जोडिएको छ नि, CH3 लिएँ। अब यो सीसँग पनि के जोडिएको छ? एच जोडिएको छ नि, एचलाई लिएँ। र यो सीसँग CH3 पनि जोडिएको छ नि, यहाँ पनि CH3 मैले लिएँ। अब यहाँनिर के भयो भने अक्सिजन त तिनवटा छ नि त, हेर्नु त, यहाँनिर तिनवटा अक्सिजन छ नि त, त्यही भएर यो सी अब फेरि केसँग जोडियो? एउटा अक्सिजनसँग। यो सी पनि के भयो? यो अक्सिजनसँग जोडियो। र यहाँनिर चाहिँ यो सी पनि आयो, यो सीको पनि आयो, यहाँ अब दुईवटा अक्सिजन हो, यस्तो स्ट्रक्चर बन्छ है। अब यसलाई चाहिँ हामीले कहाँबाट फुटाउनु पऱ्यो भने यति हेर्नु त, यति हेर्नु त, यहाँनिर के भनौँ? CH3 CHO बन्यो कि बनेन? CH3 CHO यतापट्टि यति बन्यो, CHO होइन। यतापट्टि पनि के बन्यो हेर्नु, सी CH3CHO छ नि, यहाँदेखि मुनिको हेरौँ है, CH3 हैन CHO नै बन्दो रहेछ। इथेनोल के हो? दुईटा कार्बन छ, इथ अनि OH छ, इथ एनोल सिङ्गल बोन्ड छ, इथेनल बन्यो। अब हामी एउटा one of the most important question हेरौँ है, एकदम ध्यान दिएर हेर्नु है, यो 5 मार्क्स फिक्स हो। A haloalkane PI reacts with aqueous KOH। हेर्नु हाम्रो यहाँ P भनेको के हो? एउटा हेलो एल्केन हो र यसले चाहिँ के गर्यो भने एक्वेस KOH सँग चाहिँ रियाक्ट गर्यो अरे र यसले के दियो? P react aqueous KOH सँग रियाक्ट गरेर Q दियो अरे। हेर्नु है, यहाँनिर P aqueous KOH सँग रियाक्ट गरेर के दियो? Q दियो। मैले यहाँ लेखिसकेँ। The compound Q on oxidation, र यो Qलाई चाहिँ के गरिदिउँ अरे? अक्सिडेसन गरिदिउँ अरे विथ K2Cr2O7। हेर्नु K2Cr2 यहाँ O7 अलिक बुझ्दैन, यो K2Cr2O7 हो। H plus acidic मिडियममा गऱ्यौँ भने चाहिँ यसले के दिन्छ अरे? यसले R दिन्छ अरे, यसले यहाँ R दिन्छ अरे। 5 मार्क्सको ध्यान दिएर हेर्नु, R दिन्छ अरे। र R चाहिँ के हुन्छ अरे? Undergo Clemmensen's reduction to produce S। र यो R चाहिँ के हुन्छ? क्लिमेन्सन्स रिडक्सन भन्ने बित्तिकै के हुन्छ? क्लिमेन्सन रिडक्सन, यहाँ हेर्नु क्लिमेन्सन्स रिडक्सन भन्ने बित्तिकै ध्यान दिनु ZnHg र HCl हुन्छ। यहाँनिर ZnHg र HCl, यो R चाहिँ क्लिमेन्सन रिडक्सन भएपछि यसले के हुन्छ? यस प्रोड्युस हुन्छ। यसले क्लिमेन्सन रिडक्सन भएपछि यस प्रोड्युस हुन्छ भनेर यसले आफै भनिरहेको छ। र यो कम्पाउन्ड P छ नि, यो P यसलाई के गरिदिउँ? React with sodium in the presence of diether. पीलाई चाहिँ के गरिदिउँ? Sodium in the presence of dry ether गरिदिउँ। मतलब के भयो? सोडियम र ड्राई इथर आउने बित्तिकै वुड्स रियाक्सन, सम याद गरो वो पोल, हाम्रो इजराज पराजुली सरको डाइलग छ नि, ए अघि भनेको थिएँ वुड्स रियाक्सन भन्ने बित्तिकै यहाँनिर ड्राई इथर। ड्राई इथर। अनि यति भएपछि के दिन्छ अरे? Compound B react with sodium in the presence of dry ether to form 2,3 dimethyl butane। के भन्छ अरे? 2,3 डाइमिथाइल ब्युटेन बन्ने भयो। यो प्रोडक्ट चाहिँ हामीलाई दियो हैन। पी चाहिँ यहाँनिर ड्राई इथरमा गयो भने 2,3 डाइमिथाइल ब्युटेन। अब यसलाई हामी स्ट्रक्चर बनाऊँ ल। ब्युटेन भन्ने बित्तिकै कतिवटा carbon? Meth eth prop but, meth eth prop but, चारवटा कार्बन चेनमा लामो सी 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 सी, चारवटा सी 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 भयो। अब यहाँनिर के छ भने नम्बरिङ गरिदिइहालौँ, यो 1, यो 2, यो 3 र यो 4। र 4 नम्बर गर्दाखेरि यहाँ हेर्नु 2 नम्बरमा के छ? मिथाइल छ। 2 नम्बरमा मिथाइल मैले CH3 जोडिदिइहालेँ माथि। र 3 नम्बरमा पनि के छ? मिथाइल छ। 3 नम्बरमा पनि यहाँ के गरिदिएँ? मिथाइल जोडिदिएँ। अब यति भएपछि के भयो भने CH3 CH3 methyl. अब यहाँनिर के हाल्नु पऱ्यो? H3 हाल्नु पऱ्यो नि त। किन? कार्बन जहिले पनि के गर्न खोज्छ? 1 2 3 4, चारवटैतिरबाट स्टेबल हुन, चारवटा भ्यागे यो चारतिरैबाट यसमा चाहिँ हाइड्रोजन लगाएपछि के हुन्छ भने कार्बन अनि मात्रै स्टेबल हुन्छ नि त। यो कम्प्लिट हुनु पऱ्यो यसको त ब्यालेन्स होइन। यो ब्यालेन्स गर्नलाई यहाँ एउटा एच, तिनवटा हाइड्रोजन त छँदैछ र यहाँनिर अर्को बोन्ड चाहिँ केसँग बनाएको छ? चारवटा बोन्ड हुनु पऱ्यो होइन ब्यालेन्स हुनलाई, स्टेबल हुनलाई। यहाँनिर के गर्यो? कार्बन चाहिँ तिनवटा दुईवटामा बस्नै मान्दैन क्या, यसलाई चाहिँ चारटै चाहिन्छ। यहाँ तिनवटा हाइड्रोजन छँदैछ, चित्त बुझायो। अनि एउटा बोन्डले यहाँ थपेपछि के भयो? चारवटै भयो नि त, 3, अनि यहाँ त चारवटा भयो नि त। जस्तै यो भनेको 3 भनेको एच एच र एच, तिनवटा एच, तिनवटा बोन्ड छ। अनि यता अर्को बोन्डमा सिएच जोडिएको छ कि छैन यो भन्न खोजेको, चारवटै भयो कि भएन? चारवटा भएपछि के हुन्छ? अनि मात्र यसको चित्त बुझ्छ। यो एकदम नियमै हो है। अब यसो गरेपछि हामीले यहाँ H3 अनि यहाँ एच, यहाँ त तिनवटा चारवटा भयो, यहाँ सिएच छ नि, यहाँनिर त एउटा दुईवटा त गइरहेको छ, तिनवटा पनि गइरहेको छ, एउटा एच मात्र थपेको हो है। अनि चारवटा भयो नि त, एउटा दुईवटा तिनवटा, अनि यहाँ एउटा एच चारवटा भयो। यहाँ पनि एउटा दुईवटा तिनवटा थियो, यहाँ एउटा एच छ, चारवटा भयो, स्टेबल भयो। अनि यहाँनिर एउटा मात्र बोन्ड छ, त्यही भएर तिनवटा H3 आयो है। यो बुझ्नु पर्यो। अब अझै यसलाई हामी कसरी लेख्न सक्छौँ थाहा छ? यसलाई यसरी लेखेको क्या, CH3 CH CH3। कसरी हामी CH3 CH CH3 यसरी लेख्न पाउँछौँ कि पाउँदिनँ? यो CH3 बिचमा CH अनि CH3, अनि यो CH केसँग जोडिएको छ? अर्को CH सँग जोडिएको छ होइन CH, अनि यसको माथि के छ? CH3, अनि यसलाई मुनि CH3, यसरी लेख्न पाइन्छ। यो केमा भनेको छ हामीलाई क्वेसनले नि? सोडियम र ड्राई इथरमा भनेको छ नि, सोडियम र ड्राई इथर।
अब यसलाई अलिकति ब्यालेन्स अघि मैले पढाएको याद गरौँ, अघि भर्खर हामीले पढेको याद गरौँ है। यहाँनिर यस्तै यस्तै छ नि, हो कि होइन? अनि यहाँनिर के छ? सिएल सिएल। जस्तै यहाँनिर के बुझ्नु पर्यो भने तपाईँले अब यहाँ यति भइसकेपछि के छ भने यहाँनिर यहाँ प्लस ल्याउनलाई यो बोन्ड हट्ने बित्तिकै यहाँ के छ? प्लस सिएल प्लस सिएल, त्यही भएर यहाँ पछि के हुन्छ? एनएसिएल बाई प्रोडक्ट निस्किन्छ नि त। यहाँ हेर्नु CH3 CH CH3 होइन, यहाँनिर सिएल आयो, सिएल आउने बित्तिकै प्लस आयो, यहाँ पनि सिएल जोडिदिएँ मैले, अनि यो सिएच CH3 CH3 भनेपछि हाम्रो के हो? पी भन्ने के हो भन्ने हामीलाई थाहा भयो नि त। यो त पी हो नि त, हामीलाई यो पी भन्ने थाहा भइसकेको छ। यो पी भनेको के हो? टु क्लोरोप्रोपेन मिथित। यहाँ हेर्नु कतिवटा कार्बन छ, हेर्नु CH3 CH CH3 Cl भनेपछि यहाँनिर के भयो भने टु क्लोरोप्रोपेन भयो। यहाँनिर हाम्रो पी भन्ने के रहेछ? Two chloropropane. हेर्नु यो त मिथ इथ प्रोप तिनवटा छ कि छैन? CH3 CH CH3 तिनवटा छ कि छैन? तिनवटा भन्ने बित्तिकै मिथ इथ प्रोप चेनमा हेर्नु पऱ्यो नि त सिधा हामीले। यहाँ तिनवटा तिनवटा कार्बन छ भनेपछि मिथ इथ प्रोप, प्रोप छँदैछ, सिङ्गल बोन्ड छ सबैमा, सिङ्गल बोन्ड हुने बित्तिकै एएनई लाग्यो होइन, एएनई लाग्यो। र यहाँ दुई नम्बरमा हेर्नु 1 2 3, दुई नम्बरमा के छ? क्लोरिन छ कि छैन? त्यही भएर यो के भयो? टु क्लोरोप्रोपेन रहेछ। यति के रहेछ? टु क्लोरोप्रोपेन रहेछ हाम्रो पी भन्ने। यहाँनिर वुर्ट्ज रियाक्सन भइरहेको थियो, त्यही भएर यही दुईवटा जोडिएको हो। एकदम धेरै इम्पोर्टेन्ट याद राख्नु है, केही बुझ्नु भएन भने मुनि कमेन्ट गर्न सक्नुहुन्छ। र अब यहाँ अलिकति ध्यान दिएर हेरौँ, यो पी भन्नेको हाम्रो के छ? टु क्लोरोप्रोपेन भनेर हामीलाई थाहा भइसक्यो। र यहाँनिर अर्कोचोटि के भनेको छ भने यसलाई चाहिँ एक्वेस केओएचसँग गर भनेको छ नि त। अब हामीले यसलाई एक्वेस केओएचसँग उयो गऱ्यौँ भने, रियाक्ट गऱ्यौँ भने चाहिँ के बन्छ त भनेर हेरौँ है त। यहाँ हेर्नु two chloropropane CH3 CH CH3 Cl लियौँ होइन, र एक्वेस केओएच। र अब यो ओएच र यो सिएल चाहिँ के हुन्छ? यिनीहरूले रिप्लेस गर्छ एकअर्कालाई। यो ओएच यहाँ आएर बस्छ, यो सिएल चाहिँ निस्किन्छ, केओएच भएर बाई प्रोडक्टको फर्ममा निस्किन्छ है। अनि यहाँ हेर्नु यो CH3 होइन, यो सिएच बिचको, अनि यो यता साइडको CH3 होइन, अनि यो सिएलको ठाउँमा के आयो? ओएच आएर बस्यो। यो के भयो? मिथ इथ प्रोप। यताबाट पनि नम्बरिङ गर्दा भयो होइन, योनिर फङ्सनल ग्रुप जहाँ पर्छ नजिकै त्यताबाट गर्ने हो। यहाँ यताबाट नम्बरिङ गर्दा पनि 1 2 3 मै पऱ्यो, यताबाट नम्बरिङ गर्दा पनि 1 2 3 मै पऱ्यो नि त। त्यही भएर जतैबाट नम्बरिङ गर्न पनि पाइयो यसको। त्यही भएर यहाँनिर कतिवटा कार्बन छ? लङ्गेस्ट चेन 1 2 3, तिनवटा कार्बन, मिथ इथ प्रोप, प्रोप होइन। अनि यहाँनिर सबैमा सिङ्गल बोन्ड भनेपछि एएनई एएनई आउँछ है। मैले किन यी काटेको भनेर भन्दैछु, नोमेनक्लेचर पनि हाम्रो सँगै हुँदैछ। र टूमा चाहिँ के छ हाम्रो? ओएच लागेको छ नि, ओएच लागेको ठाउँमा के हुन्छ हाम्रो? ओएल, टूको ठाउँमा ओएल। र यो यहाँ हेर्नु ल, यो ई पनि एइआई, यो भोवेल वर्डमा पर्छ कि पर्दैन? एइआई, फेरि केमिस्ट्रीमा यहाँ कहाँ इङ्ग्लिस पढाउनु थाल्नुभयो भन्नुहुन्छ होला होइन, त्यसो नसोच्ने। यहाँ ई पनि छ नि त भोवेल वर्ड, यहाँ ई पनि छ र ओ पनि छ नि, दुईवटा भोवेल वर्ड आएपछि यो अगाडिको काटिदिने। त्यही भएर के भयो? Propane two ol, propane two ol भयो है। अब हाम्रो के छ, यो क्यू चाहिँ अझै फेरि आर हुन्छ यहाँ भनेको छ, हेर्नु है। Q on oxidation with योसँग क्यूलाई चाहिँ K2Cr2O7सँग एसिडिक मिडियममा अक्सिडाइज गर्दाखेरि आर बन्छ अरे। हामीलाई हाम्रो क्यू त थाहा भइसक्यो, क्यू भनेको प्रोपेन टु अल हो। यो प्रोपेन टु अल मैले यहाँ लेखेँ होइन। अब यसलाई के गरिदियो? अक्सिडेसन गर्दा के बनिन्छ हेर्नु है। K2Cr2O7मा अल्कोहललाई ओएल भनेपछि यो अल्कोहल हो नि त, अल्कोहललाई चाहिँ योसँग अक्सिडेसन गर्दाखेरि के बनिन्छ? अघिको मैले चार्ट याद छ नि, कम्प्लिट मतलब यो भनेको स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हुने रहेछ K2Cr2O7 भनेको होइन, यो त कार्बोक्सिलिक एसिड बन्ने रहेछ। त्यो सोच्नु भएको होला, तर हामीलाई के छ क्वेसनमा यहाँनिर काहीँ पनि कम्प्लिट अक्सिडेसन भनेको छैन नि त। त्यही भएर यहाँनिर के हुन्छ, यदि हामीलाई कम्प्लिट अक्सिडेसन छैन हामीले पऱ्यो, यदि हामीलाई कम्प्लिट अक्सिडेसन छैन भने, दिएको छैन भने हामीले के बुझ्नु पऱ्यो, त्यो अक्सिडेसन रहेछ। र अक्सिडेसन हाम्रो के बन्छ, अक्सिडेसन हाम्रो पार्सियल अक्सिडेसन हुँदाखेरि अल्डिहाइड अथवा किटोन बन्ने रहेछ। र यहाँ हेर्नु, यहाँ पार्सियल अक्सिडेसन हुँदैछ, पक्नु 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 कहाँ पुग्यो, त्यसपछि यहाँ त पार्सियल हुनै पऱ्यो, किनभने because nothing is said in the question होइन। त्यही भएर यहाँ अक्सिडेसन हुनु भनेको के हो, रिमुभल अफ हाइड्रोजन हुनु हो। त्यही भएर यहाँ CH3 C, C र यहाँ एच, यो रिमुभल अफ हाइड्रोजन हुनु हो नि त अक्सिडेसन भनेको।
र यो निस्किँदाखेरि के हुन्छ भने हाम्रो यो निस्किँदाखेरि के भयो भने CH3 C double bond O CH3, यो के भयो दुईटा हाइड्रोजन अक्सिडाइज भएर निस्कियो है त। अब यो हाम्रो के भयो, दुईटा आर अनि माथि डबल बोन्ड ओ छ भने यो के हो, किटोन, किटोन बन्यो। हेर्नु मिथ इथ प्रो, यहाँ हेर्नु एउटा दुईटा बोन्ड, तिनवटा चारवटा, चारवटा बोन्ड, त्यही भएर यहाँनिर हाइड्रोजन छैन है। यो के भयो, किटोन भएर भयो। र यो आरलाई चाहिँ अझै यो हाम्रो आर आइसकेपछि किटोनलाई चाहिँ अझै के भनेको छ भने ZnHg र HCl, ZnHg र HCl भनेको के हो, क्लिमेन्सेन्स रिडक्सन होइन। ZnHg र HCl याद राख्नु मैले भनेको थिएँ नै, ZnHg र HCl भयो। र ZnHg र HCl भयो भने चाहिँ यहाँनिर के भइरहेको छ भने हाम्रो यहाँनिर CH3 CH2OH यहाँनिर हाइड्रोजन आएर जोडिने भयो। ZnHg HCl के हुन्छ भने यहाँनिर चाहिँ यो त रिडक्सन हो नि त, यो त रिडक्सन भइरहेको छ। रिडक्सनमा के हुन्छ भने रिडक्सनमा रिमुभल अफ ओ हुन्छ, एडिसन अफ हाइड्रोजन हुन्छ, नेसेन्ट हाइड्रोजन फर्म हुन्छ, नेसेन्ट हाइड्रोजन होइन। यहाँनिर के भयो CH3, यहाँनिर डबल बोन्ड ओ हट्यो नि त, डबल बोन्ड ओ हट्ने भयो, सरी डिस्टर्बको लागि होइन। डबल बोन्ड ओ हटेपछि चाहिँ यहाँ के भयो, डबल बोन्ड ओ हटेपछि H2 आएर एड हुने भयो र H2 आएर एड हुँदाखेरि के भयो यहाँनिर CH3 propane बन्यो, मिथ इथ प्रोप ANE सबैमा सिङ्गल बोन्ड प्रोपेन बन्यो। हस्, यदि तपाईँलाई यो भिडियो हेल्पफुल लाग्यो भने होइन, यसलाई चाहिँ छिटोभन्दा छिटो तपाईँको चाहिने साथीहरूलाई सेयर गरिदिइहाल्नु र लाइक कमेन्ट गर्नु र यस्तै अरू भिडियो के को टपिकमा चाहिन्छ छिटो छिटो कमेन्ट गर्नु होला, किनभने इक्जाम आइसकेको छ। हस् त, धन्यवाद।